संसार हेर हुन्छ कति कालो, यसलाई जोगाउन आयो हामी विद्यार्थीको पालो। धन्यवाद उद्घोषकज्यू, आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, निर्णायक मण्डल, गुरुवर्ग र उपस्थित सम्पूर्ण महानुभावहरूमा म कोड नम्बर 27 को तर्फबाट हार्दिक अभिवादन गर्दछु। के हामीले कहिले सोचेका छौँ हाम्रो सुन्दर पृथ्वी किन बिस्तारै आफ्नो सुन्दरता गुमाउँदैछ? किन हामीले स्वच्छ हावामा सास फेर्ने र शुद्ध पानी पिउन सङ्घर्ष गरिरहेका छौँ? यसको एउटै कारण छ, वातावरण विनाश। त्यसैले यो मन्त्र मलाई छुट्याइएको समयमा म वातावरण संरक्षणमा विद्यार्थीको भूमिकाको चिन्तनमा सदुपयोग गर्दैछु। सभाध्यक्ष महोदय, वातावरण भन्नाले हाम्रो वरिपरिको सम्पूर्ण जैविक, भौतिक र सांस्कृतिक सेरोफेरोलाई बुझाउँछ। यसमा हावा, पानी, माटो, खनिज तथा समस्त जलचर, थलचर, उभयचर लगायत हामी मानव जाति पनि पर्छौँ। संरक्षण भन्नाले कुनै पनि चिजलाई बिग्रन नदिई सुरक्षित राख्नु, सदुपयोग गर्नु र भावी पुस्ताका लागि जोगाइराख्नु भन्ने बुझिन्छ। वातावरण संरक्षण भनेको सम्पूर्ण प्राकृतिक र मानवीय स्रोत साधनलाई विवेकपूर्ण ढङ्गले प्रयोग गर्नु, प्रदूषण घटाउनु र जैविक विविधतालाई जोगाउनु हो। यसले हाम्रो मात्र होइन, आउने पुस्ताको भविष्य पनि सुनिश्चित गर्छ। विद्यार्थी भनेको ज्ञान आर्जन गर्ने रचनात्मक, जिज्ञासु र परिवर्तनकारी भूमिका खेल्न सक्ने शक्ति हो। महोदय, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया, अर्थात् सबै सुखी होउन्, सबै निरोगी होउन् भन्ने मर्मलाई आत्मसात गर्दै हाम्रा पुर्खाहरूले पिपल र शालिग्राममा भगवान विष्णु देख्नु, नदी र पृथ्वीलाई आफ्नो आमा मान्नु, समस्त प्राणीहरूलाई आफ्नै कुटुम्ब ठानी वसुधैव कुटुम्बकमको मान्यतालाई अङ्गीकार गर्दै सर्पको पूजन गरेर नागपञ्चमी मनाउनु, काग र कुकुरलाई देवदूतको दर्जा दिई विभिन्न जीवजन्तु र बोटबिरुवाहरूको सम्बन्ध सनातन धर्मका विभिन्न खाले देवी देवताहरूसँग जोड्नाले मानव, प्रकृति र धर्म संस्कृति बीचको गहिरो सम्बन्धलाई जोगाउने भूमिका दर्शाउँछ। तसर्थ पुर्खाको वातावरण संरक्षणको चेतनालाई निरन्तरता दिनु हाम्रो कर्तव्य हो। भनिन्छ नि, जीवः जीवस्य जीवनम, अर्थात् प्रत्येक प्राणी आफ्नो जीवन जिउनका लागि अरू प्राणीहरूमाथि निर्भर हुन्छन्। त्यसैले वातावरण सन्तुलनका लागि हामीले समस्त जैविक र अजैविक तत्त्वको अस्तित्वलाई जोगाउन आवश्यक छ। यिनीहरूको संरक्षणले जैविक विविधताको संरक्षण, सुरम्य जलवायु, स्वस्थ जीवन, दिगो अर्थतन्त्र, पर्यटन प्रवर्धन जस्ता सकारात्मक आयामहरू प्रदान हुन्छन्। पानीको मुहान सुकेपछि मात्र यिनीहरूको महत्त्व थाहा हुन्छ भने चाहिँ प्रकृतिमाथि भइरहेको दोहनले भविष्यमा कस्तो सङ्कट निम्त्याउला, सायद हामीले त्यो बुझ्न ढिलाइ गरिरहेका छौँ। उद्योग धन्दाबाट निस्किने धुलो, धुवा तथा रसायन, जनसङ्ख्या वृद्धि, हात हतियार प्रयोग, अनियन्त्रित विकास आदिले वातावरण प्रदूषण बढाइरहेको छ। फलस्वरूप जलवायु परिवर्तन हुनु, हिमताल फुट्नु, हिउँ पग्लेर हिमाल नाङ्गो चट्टानमा परिणत हुनु, महामारी फैलिनु, जीवजन्तु लोप हुनु, अतिवृष्टि वा अनावृष्टि जस्ता अनेकौँ समस्याको सामना हामीले गरिरहेका छौँ। महोदय, वातावरण संरक्षण ऐन कोपको सम्झौताहरू लगायत इजिमोड जस्ता संयन्त्रहरू भ्यागुताका उफ्राइ मात्र बनेको परिस्थितिमा वातावरण संरक्षणको महायज्ञमा पहिलो आहुति हामी आफैबाट सुरु गरौँ। सर्वप्रथम त हामीले आफ्नै दैनिकीलाई वातावरण मैत्रीमा बदल्नुपर्छ भन्ने मेरो बुझाइ छ। तसर्थ प्लास्टिकको झोलालाई त्यागेर कपडाको झोलाको प्रयोग गर्ने बानी बसाल्नुपर्छ। कम दूरीको यात्रामा साइकलको प्रयोग गर्नुपर्छ। ऊर्जा र पानीको जथाभावी खपत गर्नु भनेको भविष्य सुकाउनु हो। त्यसैले यिनीहरूको संयमित भएर प्रयोग गर्नुपर्छ। आफ्नो जन्मदिनमा केक काट्नुको साथै एउटा वृक्ष रोपेर हरियो उपहार प्रदान गर्ने संस्कार बसाल्नुपर्छ। यति मात्र नभएर परिवार र समाजमा पनि वातावरण मैत्री चेतनाको बीजारोपण गर्नुपर्छ। सानो प्रयास ठुलो परिवर्तनको ढोका हो भने चाहिँ हामीले हाम्रो घरबाट निस्किने कुहिने फोहोरलाई कम्पोस्ट मल बनाउनुपर्छ। आफ्नो घर वरपर सफा राख्नुपर्छ। नदी नाला ताल तलैयाहरूको सरसफाइमा जोड दिनुपर्छ। स्थानीय बाल क्लबहरूमा सहभागी भई सडक नाटक, र्याली र सांस्कृतिक कार्यक्रमको माध्यमबाट जनचेतना फैलाएर वातावरण संरक्षण सम्बन्धी विभिन्न प्रकारका क्रियाकलापहरू पनि गर्न सक्नुपर्छ। महोदय, पृथ्वी हाम्रो साझा घर हो, यसको संरक्षणको जिम्मा हामी सबैको हो। तसर्थ हामी बस्ने घरमा चराचुरुङ्गीका लागि वासस्थान निर्माण गर्ने, कौसीमा दाना पानीको व्यवस्था गर्ने यस्ता साधारण क्रियाकलापले पनि वातावरण संरक्षण हुन्छ। कीटनाशक औषधिको प्रयोग नगर्ने र जीवजन्तुको शिकार गर्न नदिनु पनि वातावरण संरक्षणभित्रै पर्दछन्। वातावरण संरक्षण हामी सबैको दायित्व भएकाले सामाजिक सञ्जाल मार्फतबाट पनि प्रकृतितिर फर्क अभियान चलाई जनचेतना फैलाएर सबै विद्यार्थीहरू एकजुट भएर वातावरण संरक्षण गर्न सक्छन्। आउनुहोस्, हामी सबै पनि यस महान कार्यमा जुटौँ। स्वच्छ वातावरण स्वस्थ जीवन विद्यार्थीको हातमा भविष्यको भिजन भन्दै म यही निष्कर्षका साथमा म मेरा धारणाहरू यही मैझारो गर्ने अनुमति चाहन्छु। धन्यवाद।